विश्व एड्स दिवस विश्वभरि विभिन्न कार्यक्रम गरेर विश्व एड्स दिवस मनाइन्छ। र आज जुन यो माइती नेपालले जुन यो कार्यक्रम आयोजना गरेको छ, माइती नेपालको नियमित कार्यक्रम हो। प्रत्येक वर्ष हामीले यसै गरी यो गौशाला चोकमा भेला भएर दिप प्रज्वलन कार्यक्रम गर्दै आएका छौँ। र यो कार्यक्रम गर्नुको दुईवटा उद्देश्य प्रमुख छ। एक त एचआइभी एड्सबाट दिगम्बर भएका लाखौँ दिदीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरूको सम्झनामा हामी दिप प्रज्वलन गर्छौँ। र अर्को चाहिँ एचआइभी एड्स विरुद्ध हामी जनचेतना अभिवृद्धि गर्छौँ, किनकि अहिले पनि एचआइभी एड्स भन्ने बित्तिकै समाजमा विभिन्न प्रकारका चाहिँ अफवाहहरू छन्, विभिन्न प्रकारका एचआइभी प्रभावितहरूलाई हेर्ने दृष्टिकोण फरक छ, त्यस कारण स्टिग्मा छ, डिस्क्रिमिनेसन छ, हेय छ, लाञ्छना छ। त्यस कारण ती सब कुराहरू निराकरण गर्नको लागि पनि हामीले चाहिँ यो कार्यक्रम आयोजना गर्छौँ। र माइती नेपालको कुरा गर्दाखेरि माइती नेपालले महिला हिंसा विरुद्ध काम गर्छ, यो बेचबिखन विरुद्ध काम गर्छ र जेन्डर यो लैङ्गिक हिंसा र यो मानव बेचबिखन विरुद्ध काम गर्ने क्रममा एचआइभी एड्सको इस्यु पनि सँगसँगै जोडेर आउँछ। माइती नेपाल यो लैङ्गिक हिंसा विरुद्ध अहिले हामीलाई थाहा छँदैछ, हामी यो नोभेम्बर 25देखि डिसेम्बर 10 तारिकदेखिसम्म महिला हिंसा विरुद्धको 16 दिन अभियान, लैङ्गिक हिंसा विरुद्धको 16 दिन अभियान मनाउने क्रममा छौँ। र आज 29, आज 30 तारिक भनेपछि यो एचआइभी एड्स दिवस पनि त्यही दिवसभित्र अन्तर्गत पर्दछ। एचआइभी एड्स विश्व एड्स दिवस पनि यही 16 दिन अभियानभित्रै पर्दछ र हामी जहिले पनि यसरी मनाउने गर्दछौँ। र हुन त अब एचआइभी एड्स भन्ने बित्तिकै पहिला जस्तो अवस्था थियो अहिले त्यो छैन। अहिले एचआइभी लागेका मान्छेहरूलाई पनि उनीहरूको जीवन लाइफ एक्सपेक्टेन्सी पनि धेरै वर्ष, 70, 80, 90 वर्षसम्म बाँचेको उदाहरण छ। त्यसमा एचआइभी भन्ने बित्तिकै डराइहाल्नु पर्ने अवस्था छैन। त्यसै एचआइभी हुने बित्तिकै पनि नियमित औषधि सेवन गरेको खण्डमा, नियमित राम्रो आहार विहार गरेको खण्डमा, एकदम स्वस्थ जीवनशैली अपनाएको खण्डमा चाहिँ लामो समयसम्म जीवनयापन गर्न सकिन्छ। त्यस कारण एचआइभी भन्ने बित्तिकै पहिला जस्तो अवस्था छैन। तर अहिले पनि किन त्यस्तो हुँदाहुँदै पनि किन त यो समस्या विरुद्ध चाहिँ मान्छेहरूको जनचेतना प्रचुर मात्रा हुन सकेको छैन? एचआइभी प्रभावितहरूलाई हेर्ने दृष्टिकोण किन अझै पनि चाहिँ एकदम डिस्क्रिमिनेटरी छ, स्टिगमेटाइज भएको छ, त्यस कारण अझ पनि लाञ्छनाको दृष्टिकोणले हेरिन्छ भन्ने किसिमले ती कुराहरू सबैलाई चिर्नको लागि चाहिँ हामीले चाहिँ यो कार्यक्रम आयोजना गरेका छौँ। र यो मुख्यतया जनचेतना अभिवृद्धिको एउटा कार्यक्रम भयो भने अर्को चाहिँ एचआइभी एड्सबाट प्रभावितहरूको सम्झनामा हामी दिप प्रज्वलन गरेर उहाँहरूको लागि चाहिँ आत्माको चिर शान्तिको कामना गर्छौँ। त्यस्तै गरी जो एचआइभीबाट प्रभावित हुनुहुन्छ उहाँहरूको जीवनको ज्योति पनि यो अहिले हामीले प्रज्वलन गर्ने दियो जस्तै गरी बलिरहोस् भन्ने कामना सहित पनि हामीले चाहिँ आजको कार्यक्रम चाहिँ आयोजना गरेका हौँ र यो माइती नेपालको नियमित प्रक्रिया नै हो। र अब यस क्रममा चाहिँ अब थोरै यो हाम्रो कार्यक्रम किन आयोजना गर्छौँ र किन गरिरहेछौँ भन्ने सन्दर्भमा चाहिँ थप कुरा प्रकाश पारिदिनु हुनको लागि चाहिँ माइती नेपालका संस्थापक अध्यक्ष आदरणीय श्री अनुराधा कोइरालाज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।